ए kawan apa itu? Oh, balsing balsing. Macam balsing mia itu makanan lah. Betul lah. Sing sing. Balsing लागि पनि गड्यौँला चाहिँ
गड्यौला हो
चाहिँ
माछा मार्न,
यस्तो गरिराखेको हुँदो रहेछ क्या। फेरि अर्कोचोटि आउँदा त्यही तरिकाले गर्ने है।
माछा मार्नलाई गड्यौला।
यहाँभित्रबाट स्विमिङ गर्दै जाँदा पनि हुने रहेछ नि त जेठ।
त्यो फोहोर पानी
अत्र तपाईँ घडिहालले गोहीले टोक्यो कमिला
यता हो।
बुवा गर्दै खायो भने बाटो अप्ठ्यारो छ कि जङ्गलको भए पनि हो। Marilah kawan, jangan takutlah kawan. Saya sini ada mah. Tengok cantel jalan lah. Ayah, जसै घोचो नि हो जेठा मान्छे। लाग्दैछ। बाटो क्षेत्र आइपुग्यो है, बाटो क्षेत्र। कन्टिन्यू यहाँको मेन पेसा भनेको चाहिँ समुद्र बढी भएकोले फिसिङ गर्ने हो।
रातै 12 बज्यो, भात खाने बेला भयो, कम्पनीको सबै मान्छे निस्किन्छ।
बेतुलका। अनि उनीहरू क्याबिनतिर जान्छ जेठामानी, अनि हामी डेस्टिनेसन पुरा गर्ने हिँड्ने।
पुरै पसिनै पसिना भयो।
ओ मानामी यहाँ भ्लगर रहेछ भन्यो बस। ओ कावन नमस्कार गर्छ भन्छ।
भोलि पब्लिक छ, मेरो सीमा ड्युटी पर्छ, म केरायो गाडी ल्याउँछु।
बेतुलका यहीँमा च्याउ ड्युटीमा त्यस्तो काम नगरौँ नि फेरि। ड्युटीको टाइममा सुन्नु, ड्युटीको टाइममा के के बोक्ने काम पनि नगर्नु, कम्पनी एरियाभन्दा पनि जाने काम नगर्नु।
ठुल्लिलो ठुलो घरि हो।
ड्युटी भनेको ड्युटी हो। त्यो कारणले अरू दिन बरु ल्याउन सकिन्छ, यसरी घुम्न सकिन्छ है। तपाईँलाई म एउटा रेस्पेक्टली के भन्छु भने
आज जाने त हजुर
अहिले त भारी पुग्यो, अर्कोचोटि जाउँला नि।
अर्को दिन।
तपाईँले जहाँ भन्नुहुन्छ म जान्छु के, म अरू जस्तो लडिबस्ने अल्छी गर्ने होइन कि।
आज आफ्नो छुट्टी हो कि नै ड्युटी?
भरेछ ड्युटी एकछिनमा।
त्यसो भए नजाऊ, ढिलो हुन्छ।
त्यो ढिलो त होइन भ्याउँछ, तर पनि अर्कोचोटि जाउँ न। अब यसलाई चाहिँ स्याहार्नु पर्यो होइन।
अब आइतबारको
फेरि म गयो नभन्नुहोस् है, यो चाहिँ साथीले दिएको यताउता के भन्नु न, मिलाउनु मिलाएर कुरा बुझ्नुपर्छ क्या गाउँला। ल फेरि धेरै चाहिँ हाम्रो यस्तो छ। यो चाहिँ हाम्रो पोसीको मेन अफिसको चाहिँ कम्पनी जेसुकै होस्। अब यसको गाडीले चाहिँ तेल ल्याउँछ है, हामीले यस्तैमा काम गर्नुपर्ने हुन्छ।
आज।
गाडीलाई साइड दिउँ पहिला। यस्तै छ साथीभाइहरू है सम्पूर्णमा। ओहो 4 मिनट ल बन्द गरेँ ल, धन्यवाद।